नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को विज्ञान तथा प्रविधि अन्तर्गत 21.4 मा रहेको वंशाणुक्रमसँग सम्बन्धित अभ्यास लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरू यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ र यस्तै प्रकारको भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने यस सीएस ट्युसन क्लास युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्तिममा यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नु पनि नबिर्सिनुहोला। यो भिडियो भित्रमा धेरै महत्त्वपूर्ण कुराहरू छन्, त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर फाइदा लिनुहोला। अब म सुरु गर्दैछु 21.4 मा रहेको वंशाणुक्रमसँग सम्बन्धित अभ्यास। प्रश्न नम्बर 1 मा रहेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। यसको लागि प्रश्न नम्बर क मा मानिसको कोषमा कति जोडा सेक्स क्रोमोजोम हुन्छ? यसको सही उत्तर रहेको छ 1 जोडा सेक्स क्रोमोजोम। यहाँ 22 जोडा पनि लेखिएको छ। 22 जोडा भनेको अटोजोम हो र 23 जोडा भनेको मानिसको शरीरमा रहेको जम्मा क्रोमोजोमको संख्या हो। र यहाँ 46 जोडा लेखिएको छ। यहाँ 46 जोडा मानिसको शरीरमा क्रोमोजोम हुँदैनन्। त्यस्तै गरेर प्रश्न नम्बर ख मा क्रोमोजोम के के मिलेर बनेको हुन्छ? यहाँ अ नम्बरमा दिएको छ डिएनए र आरएनए, त्यस्तै गरेर आमा डिएनए र कार्बोहाइड्रेट, ई नम्बरमा डिएनए र प्रोटिन र अर्को ईमा आरएनए र प्रोटिन। अब के के मिलेर बनेको होला त? यसको बारेमा विद्यार्थी भाइ बहिनीहरू गेस गर्नुहोस् त, के के मिलेर बनेको होला त? यसको सही उत्तर रहेको छ डिएनए र प्रोटिन। क्रोमोजोम डिएनए र प्रोटिन मिलेर बनेको हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर ग मा सेक्स क्रोमोजोमको मुख्य कार्य के हो? यहाँ सेक्स क्रोमोजोमको मुख्य कार्य के हो भनेर प्रश्न दिएको छ र अ नम्बरमा सोमाटिक गुण निर्धारण गर्ने, लिङ्ग निर्धारण गर्ने, रोग प्रतिरोधक क्षमता बढाउने, आँखाको बनोट निर्धारण गर्ने। गेस गर्नुहोस् यसमा पनि। यसको सही उत्तर रहेको छ लिङ्ग निर्धारण गर्ने। अर्थात् सेक्स क्रोमोजोमको मुख्य कार्य के रहेछ? लिङ्ग निर्धारण गर्ने। त्यस्तै गरेर प्रश्न नम्बर ग मा वंशाणुगत गुण सार्ने क्रोमोजोमको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? वंशाणुगत गुण सार्ने क्रोमोजोमको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? अ नम्बरमा डिएनए दिएको छ, आमा क्रोमाटिड, ईमा सेन्ट्रोमियर र ईमा वंशाणु। अब वंशाणुगत गुण सार्ने क्रोमोजोमको सबैभन्दा सानो एकाइलाई वंशाणु भनिन्छ। यसको उत्तर हो। त्यस्तै गरेर ङ नम्बरमा माइटोसिस कोष विभाजनका लागि तलका मध्ये कुन भनाइ ठिक हो भनेर प्रश्न गरिएको छ। यो कोष विभाजनमा एकै पटकमा चारवटा कोष बन्छ। यो कोष विभाजनमा ह्याप्लोइड कोष बन्छ। यो कोष विभाजन प्रजनन कोषमा हुन्छ। यो कोष विभाजनले कोषको पुनः निर्माण गर्छ। यहाँ अ नम्बरमा कोष विभाजनमा एकै पटकमा चारवटा कोष बन्छन् भनिएको छ। के माइटोसिस कोष विभाजनमा चारवटा कोष बन्छन् त? बन्दैनन्, दुईवटा कोष बन्छन्। यो कोष विभाजनमा ह्याप्लोइड कोष बन्छ। माइटोसिस कोष विभाजनमा त डिप्लोइड कोष बन्छन्। यो ह्याप्लोइड कोष बन्ने विभाजन भनेको त मियोसिस कोष विभाजन हो, त्यसैले यो पनि भएन। यी नम्बरमा यो कोष विभाजन प्रजनन कोषमा हुन्छ। प्रजनन कोषमा हुने कोष विभाजन भनेको त मियोसिस कोष विभाजन हो, त्यसैले यो पनि भएन। अब अन्तिममा यो कोष विभाजनले कोषको पुनः निर्माण गर्छ। हेरौँ यसको सही उत्तर यो कोष विभाजनले कोषको पुनः निर्माण गर्छ। त्यस्तै गरेर च नम्बरमा रेडियोथेरापी ल्याबमा काम गर्ने एकजना टेक्निसियनको विवाहको लामो समय पश्चात पनि सन्तानको जन्म नहुँदा परीक्षण गराएछन्। परीक्षण पश्चात उनले लामो समयसम्म हाई इन्टेन्सिटी रेडिएसनमा काम गरेकाले उनमा सन्तान उत्पादन क्षमता कमी भएको देखियो।
त्यसमा कोषको कुन भागमा असर परेको होला? सन्तान उत्पादन क्षमता कमी भएको देखियो, त्यसमा कोषको कुन भागमा असर परेको होला? डिएनएमा परेको होला कि आरएनएमा परेको होला कि साइटोप्लाज्ममा परेको होला कि न्युक्लियोलसमा परेको होला? यसको सही उत्तर हो डिएनए। उत्पादन क्षमता, सन्तान उत्पादन क्षमता कमी कहाँ हुँदो रहेछ? कोषको डिएनएमा हुँदो रहेछ। त्यस्तै गरेर 6 नम्बरमा यदि कोषमा डिएनए ट्रान्सक्रिप्सन भएन भने कुन प्रक्रियामा असर पर्छ भनेर प्रश्न राखिएको छ। सबैभन्दा पहिले हामीले यो डिएनए ट्रान्सक्रिप्सन भनेको के हो त्यसको बारेमा बुझौँ। डिएनए ट्रान्सक्रिप्सन भनेको एउटा कोषले आरएनए कपी बनाउने, वंशाणुको आरएनए कपी बनाउने प्रक्रियालाई डिएनए ट्रान्सक्रिप्सन भनेको डिएनएबाट एउटा कोषले वंशाणुको लागि आरएनए कपी बनाउने प्रक्रियालाई बुझिन्छ। डिएनएबाट एउटा कोषले वंशाणुको लागि आरएनए कपी बनाउने प्रक्रियालाई डिएनए ट्रान्सक्रिप्सन भनिन्छ। अब डिएनए ट्रान्सक्रिप्सन भएन भने कुन प्रक्रियामा असर पर्छ त? प्रकाश संश्लेषणमा, प्रोटिन संश्लेषणमा, मैथुनिक प्रजननमा अथवा कोष विभाजनमा। यसको सही उत्तर रहेको छ प्रोटिन संश्लेषण। अब ज नम्बरमा डिएनए रिप्लिकेसन हुँदा कुनै एउटा न्युक्लियोटाइडको नाश भयो भने जीवमा के असर पर्छ? अब यहाँ पनि बुझ्नुपर्नेछ डिएनए रिप्लिकेसन भनेको के रहेछ त। डिएनए को नयाँ कपी बन्ने प्रक्रियालाई डिएनए रिप्लिकेसन भनिन्छ। अब यस्तो नयाँ डिएनए कपी बन्ने बेलामा एउटा न्युक्लियोटाइड नाश भयो भने जीवमा के असर पर्छ? जेनेटिक समस्या देखिन्छ कि, कोष विभाजनमा समस्या आउँछ कि, प्रजननमा समस्या आउँछ कि, क्रोमोजोमले काम गर्दैन? यसको सही उत्तर रहेको छ जेनेटिक समस्या देखिन्छ। त्यस्तै गरेर झ नम्बरमा निम्नमध्ये कुनले महिलाको शरीरमा रहेका कोषको क्रोमोजोमको संकेत गर्छ? 44 plus XY, 44 plus XX, 22 plus XY, 22 plus XX। यहाँ महिलाको शरीरमा रहेका कोषको क्रोमोजोमको संकेत कसले गर्दछ त? यसको सही उत्तर रहेको छ 44 प्लस XX। यसमा 22 जोडा सोमाटिक क्रोमोजोम हुन्छ, 22 जोडा भनेको 44 र एक जोडा सेक्स क्रोमोजोम हुन्छ जसमा चाहिँ XX हुन्छ। त्यसैले 44 प्लस XX भनेको महिलाको शरीरमा रहेको क्रोमोजोमको संकेत हो। त्यस्तै गरेर यहाँ नम्बरमा तलका मध्ये कुन भनाइ सही छ? अन्डामा XY chromosome मात्र हुन्छ भने शुक्राणुमा एक्स क्रोमोजोम हुन्छ। अन्डा महिलामा पाइन्छ भने शुक्राणु पुरुषमा पाइन्छ। महिलामा त एक्स एक्स क्रोमोजोम रहेको हुन्छ, त्यसैले अन्डामा वाइ क्रोमोजोम त पाइँदैन होला। त्यस्तै गरेर आमा अन्डामा एक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा वाइ क्रोमोजोम हुन्छ। शुक्राणुमा एक्स वाइ क्रोमोजोम पाइन्छ। शुक्राणु भनेको पुरुषमा पाइने क्रोमोजोम हो। त्यस्तै यीमा अन्डामा एक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा एक्स वा वाइ मध्ये कुनै एउटा क्रोमोजोम हुन्छ। अब शुक्राणु भन्नाले 22 प्लस एक्स अथवा 22 प्लस वाइ, यो एउटा शुक्राणु भयो र अर्को शुक्राणु यो 22 प्लस वाइ भयो। त्यसैले अन्डामा एक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा या एक्स क्रोमोजोम हुन्छ या वाइ क्रोमोजोम हुन्छ। त्यसैले यो ई सही हुन्छ। ई नम्बरमा अन्डा र शुक्राणु दुवैमा एक्स र वाइ क्रोमोजोम हुन्छन्। अन्डामा त एक्स वाइ क्रोमोजोम हुँदै हुँदैन। त्यसैले यसको सही उत्तर रहेको छ अण्डामा एक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा एक्स वा वाई मध्ये कुनै एक क्रोमोजोम हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा फरक लेख्नुहोस् भनिएको छ। अटोजोम र सेक्स क्रोमोजोममा फरक लेख्नु छ हामीले। यसको लागि अटोजोम र सेक्स क्रोमोजोम बीच हुने फरकहरू निम्नलिखित छन्। अटोजोमले शरीरका गुणहरू निर्धारण गर्छ भने सेक्स क्रोमोजोमले लिङ्ग निर्धारण गर्छ। त्यस्तै गरेर मानिसको प्रत्येक सोमाटिक कोषमा यसको संख्या 22 जोडा हुन्छ भने सेक्स क्रोमोजोम प्रत्येक सोमाटिक कोषमा एक जोडा हुन्छ। अब हामी माइटोसिस र मियोसिस को बीचमा पनि फरक लेखौँ। यसको लागि पनि हामी एउटा तालिका बनाऔँ। माइटोसिस कोष विभाजन यतातिर छ र मियोसिस कोष विभाजन यतातिर छ। माइटोसिस कोष विभाजन सोमाटिक कोषमा हुन्छ भने मियोसिस कोष विभाजन प्रजनन कोषमा हुन्छ। त्यस्तै गरेर माइटोसिस कोष विभाजनमा एक डिप्लोइड कोषबाट दुई डिप्लोइड कोष बन्छन्, डिप्लोइड कोषबाट डिप्लोइड कोष बन्छन् भने मियोसिस कोष विभाजनमा एक डिप्लोइड कोषबाट चार ह्याप्लोइड कोष बन्छ। माइटोसिसमा एउटा डिप्लोइड कोषबाट दुईवटा, मियोसिस कोष विभाजनमा एउटा डिप्लोइड कोषबाट चारवटा ह्याप्लोइड कोषहरू बन्छ। त्यस्तै गरी एक समयमा एकचोटि मात्र कोष विभाजन हुन्छ माइटोसिस कोष विभाजन भने एक समयमा दुईचोटि कोष विभाजन हुन्छ। यो मियोसिस कोष विभाजन बन्ने बेलामा एउटा कोषबाट सुरुमा दुईटा कोष बन्छन्, फेरि यी दुईटा कोष टुक्रिएर चारवटा कोष बन्छन् मियोसिस कोष विभाजनमा भने माइटोसिस कोष विभाजनमा एकचोटिमा दुईवटा कोष मात्र बन्दछ। त्यस्तै गरेर माइटोसिस कोष विभाजनमा प्रत्येक सन्तति कोष स्वतन्त्र रूपमा बाँच्न सक्छ। जो यो एक कोषबाट दुईवटा कोष बनेका थिए यी कोषहरू स्वतन्त्र रूपमा बाँच्न सक्छन्, तर मियोसिस कोष विभाजनमा यी चारवटा कोषहरू स्वतन्त्र रूपमा बाँच्न सक्दैनन्। अर्को नम्बरमा माइटोसिस कोष विभाजनपछि क्रोमोजोमको संख्या सन्तति कोषमा पनि मातृकोष जतिकै हुन्छ। जति उसको मातृकोषमा क्रोमोजोमको संख्या थियो त्यत्तिकै संख्यामा सन्तति कोषमा पनि हुन्छ भने मियोसिस कोष विभाजनपछि क्रोमोजोमको संख्या मातृकोषभन्दा आधा हुन्छ। यसमा के भनिएको छ भन्दाखेरि विभाजनपछि क्रोमोजोमको संख्या सन्तति कोषमा पनि मातृकोष जतिकै हुन्छ। जस्तै सोमाटिक कोषमा पुरुषमा हुने हो भने 22 जोडा प्लस XY जुन मातृकोषमा भएको क्रोमोजोमको संख्या थियो त्यत्तिकै संख्यामा सन्तति कोषमा पनि 22 जोडा प्लस XY पुरुषको लागि हुन्छ भने महिलाको लागि 22 जोडा प्लस XX chromosome हुन्छ यो माइटोसिस कोष विभाजनमा। त्यस्तै गरेर मियोसिस कोष विभाजनमा 22 प्लस 22 जोडी प्लस XY टुक्रिएर 22वटा प्लस एक्स अथवा 22वटा प्लस वाई क्रोमोजोम हुन्छन् पुरुषको केसमा भने महिलाको केसमा 22 जोडी प्लस एक्स एक्स जुन मातृकोष थियो त्यो टुक्रिएर 22वटा प्लस एक्स र अर्को 22 प्लस एक्स यस्तो प्रकारका चारवटा ह्याप्लोइड कोषहरू बन्दछन्। अब अर्को प्रश्नमा डिएनए र आरएनए बीच फरक लेख्नु छ। यसको लागि डिएनए को पुरा नाम डिअक्सिराइबो न्युक्लियस हो भने आरएनए को पुरा नाम राइबोन्युक्लिक एसिड हो। त्यस्तै गरेर डिएनए मुख्यतया क्रोमोजोममा पाइन्छ भने आरएनए साइटोप्लाज्मामा पाइन्छ। त्यस्तै गरेर डिएनए एउटा वंशाणुगत पदार्थ हो तर आरएनए चाहिँ वंशाणुगत होइन। डिएनए डबल स्ट्र्यान्डेड हुन्छ भनेको दुईवटा त्यान्द्रा भएको हुन्छ भने आरएनए सिङ्गल स्ट्र्यान्डेड हुन्छ, अर्थात् एउटा मात्र त्यान्द्रा हुन्छ त्यसमा। डिएनए डिअक्सीराइबोज सुगरबाट बनेको हुन्छ भने आरएनए राइबोज सुगरबाट बनेको हुन्छ। त्यस्तै गरेर डिएनए को नाइट्रोजन बेसमा थाइमाइनको साथमा एडेनाइन र साइटोसिनको साथमा ग्वानाइन हुन्छ भने आरएनए को नाइट्रोजन बेसमा युरासिलको साथमा एडेनाइन र साइटोसिनको साथमा ग्वानाइन पर्दछ। यो भयो हाम्रो डिएनए र आरएनए बीच फरक। अब हामी ह्याप्लोइड र डिप्लोइड बीच पनि फरक लेख्दैछौँ। यसको लागि पनि ह्याप्लोइड जोडामा पाइँदैन भने डिप्लोइड जोडामा पाइन्छ। त्यस्तै गरेर ह्याप्लोइडले लिङ्ग निर्धारण गर्छ, यो मियोसिस कोष विभाजनबाट प्राप्त हुन्छ भने डिप्लोइडले शारीरिक गुणहरूको निर्धारण गर्छ। अब हामी प्रश्न नम्बर 3 मा पुग्यौँ, कारण दिनुहोस्। सन्ततिहरूमा बुवा आमा जस्तै गुणहरू हुन्छ, किन हुन्छन् त भन्ने कुरा रह्यो। यसको लागि उत्तरमा लेखौँ, आमा बाबुबाट तिनीहरूका सन्ततिहरूमा क्रोमोजोममा भएका वंशाणुहरूबाट वंशाणुगत गुणहरू प्रसारण गर्ने हुँदा सन्ततिहरूमा बुवा आमा जस्तै गुणहरू हुन्छ। भन्नाले आमा बुवाबाट तिनीहरूका सन्तानमा क्रोमोजोममा भएका वंशाणुहरूबाट वंशाणुगत गुणहरू प्रसारण हुने हुँदा सन्ततिहरूमा बुवा आमा जस्तै गुणहरू हुन्छ। लिङ्ग निर्धारणमा पुरुषको मुख्य भूमिका हुन्छ। उत्तरमा पुरुषमा ग्यामेट बन्ने प्रक्रियामा 50% एक्स क्रोमोजोम र 50% वाई क्रोमोजोम भएको ग्यामेट बन्छ भने महिलामा एकै किसिमको एक्स क्रोमोजोम भएको ग्यामेट बन्छ। यदि एक वाई क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भाधान भएमा छोरो हुन्छ। त्यसैगरी एक्स क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भाधान भएमा छोरी हुन्छ। पुरुषको ग्यामेटमा एक्स र वाई क्रोमोजोम हुने हुँदा लिङ्ग निर्धारणमा पुरुषको मुख्य भूमिका हुन्छ। अर्थात् पुरुषको शरीरमा 22 जोडी सोमाटिक क्रोमोजोम र एक्स वाई सेक्स क्रोमोजोम हुन्छ। जब ग्यामेट बन्छ यो टुक्रेर 22वटा सोमाटिक क्रोमोजोम प्लस एउटा एक्स क्रोमोजोम जुन चाहिँ सेक्स क्रोमोजोम हो र 22 प्लस वाई गरेर दुईवटा ग्यामेट बन्छ। यो पुरुषको केसमा भयो भने महिलाको केसमा 22 प्लस एक्स एक्स क्रोमोजोम अर्थात् 22 जोडी सोमाटिक क्रोमोजोम र एक जोडी सेक्स क्रोमोजोम हुन्छ। यो पनि दुईवटा पोथी ग्यामेटहरूमा टुक्रिन्छ। पोथी ग्यामेटमा टुक्रिँदाखेरि 22वटा प्लस एक्स क्रोमोजोम र 22 प्लस एक्स क्रोमोजोम। यहाँ ओटा भनेको छु मैले, यहाँ जोडी भनेको छु। माथि मातृकोषमा जोडी हुन्छ र सन्तति कोषमा 22वटा हुन्छ। अब महिलामा पनि दुईवटा ग्यामेट बने, पुरुषमा पनि दुईवटा ग्यामेट बने। यो पनि 50% हो, यो पनि 50% हो। एक्स क्रोमोजोम भएको 50% र वाई क्रोमोजोम भएको 50%। तर महिलामा चाहिँ 22 प्लस एक्स 22 प्लस एक्स एकै प्रकारको ग्यामेट छ। अब पुरुषबाट यदि एक्स क्रोमोजोम भएको ग्यामेट महिलाको एक्स क्रोमोजोम भएको ग्यामेटसित मिल्यो भने 22 जोडी प्लस एक्स एक्स हुन्छ, जुन चाहिँ यो छोरी जन्मिन्छ। एक्स एक्स क्रोमोजोम भनेको त छोरी हो भने यदि महिलाको 22 प्लस एक्स क्रोमोजोम र पुरुषको 22 प्लस वाई क्रोमोजोम 22 प्लस वाई क्रोमोजोम मिल्यो भने 44 प्लस एक्स वाई क्रोमोजोम हुन्छ। यहाँ पनि 44 प्लस एक्स एक्स भन्ने पनि पुग्छ। यो छोरी हो र यो छोरा हो। अब यहाँ छोरी जन्मने कि छोरा जन्मने भन्ने कुरा पुरुषको ग्यामेटमा भर पर्यो। किन भन्दाखेरि महिलामा त एक्स मात्र क्रोमोजोम छ भने पुरुषमा एक्स र वाई क्रोमोजोम छ। त्यसैले लिङ्ग निर्धारणमा पुरुषको भूमिका मुख्य हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब अर्को छ, पुरुषमा एक्स र वाइ दुवै खालका सेक्स क्रोमोजोम भए तापनि कसै कसैको छोरी मात्र वा छोरा मात्र जन्मन्छन्। यो किन भएको होला, यसको पनि कारण हेरौँ। पुरुषमा 22 जोडी अटोजोम र एक जोडी XY sex chromosome हुन्छ। पुरुषमा XY sex chromosome हुन्छ भने महिलामा 22 जोडी अटोजोम र एक जोडी XX chromosome हुन्छ। हेर्नुहोस् त, महिलामा त यहाँ त XX मात्र छन्, तर पुरुषमा एक्स र वाइ छन्। पुरुषको जुन शुक्राणु छ त्यसमा 22 प्लस एक्स वा 22 प्लस वाइ क्रोमोजोम रहेको हुन्छ, तर महिलामा 22 प्लस एक्स क्रोमोजोम मात्र रहेको हुन्छ। यदि पुरुषको एक्स क्रोमोजोम 22 प्लस एक्स क्रोमोजोम भएको शुक्रकीट र महिलाको 22 प्लस एक्स भएको अण्ड मिलन भएमा छोरी हुन्छ र पुरुषको 22 प्लस why chromosome भएको शुक्रकीट र महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको अण्ड मिलन भएमा छोरा जन्मिन्छ। यस्तो अवस्थामा छोरा वा छोरी जन्मिने सम्भाव्यता 50-50% हुन्छ। कसैको छोरी मात्र जन्मिनुको कारण प्रत्येकचोटि पुरुषको 22 प्लस एक्स क्रोमोजोम भएको शुक्रकीटको महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको अण्डसँग मिलन भएर हो। त्यसैगरी कसैको छोरा मात्र जन्मिनुको कारण प्रत्येकचोटि गर्भाधान हुँदा पुरुषको 22 प्लस why chromosome भएको शुक्रकीट र महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको अण्डसँग मिलन भएर नै हो। त्यसैले पुरुषमा एक्स र वाइ दुवै खालका सेक्स क्रोमोजोम भए तापनि कसै कसैको छोरी मात्र वा छोरा मात्र जन्मन्छन्, यो कुरा ख्याल गर्नु पर्यो। त्यस्तै गरेर मियोसिस कोष विभाजनलाई रिडक्सन पनि भनिन्छ। किन होला? मियोसिस कोष विभाजनलाई रिडक्सन डिभिजन किन भनेको होला? मियोसिस कोष विभाजनलाई रिडक्सन डिभिजन पनि भनिन्छ। यसको पनि हामीले कारण दिनु छ। किन मियोसिस कोष विभाजनलाई रिडक्सन डिभिजन भनेको होला? यसको लागि हामी उत्तर लेखौँ। मियोसिस कोष विभाजनबाट बनेको चार लैङ्गिक कोषहरूमा क्रोमोजोमको संख्या मातृकोषको भन्दा आधा हुन्छ। त्यसकारण मियोसिस कोष विभाजनलाई रिडक्सन डिभिजन पनि भनिन्छ। रिडक्सन भनेको घटेको। यहाँ मातृकोषमा जुन क्रोमोजोमको संख्या 2n थियो, अब यसबाट बन्ने चारवटा कोषमा क्रोमोजोमको संख्या n मात्र हुन्छ, अर्थात् घटेर आएको छ। त्यसैले यो मियोसिस कोष विभाजनलाई रिडक्सन विभाजन पनि भनिन्छ, अर्थात् रिडक्सन डिभिजन पनि भनिन्छ। माइटोसिस कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ। किन भनेको होला त? यसको पनि हामी उत्तर हेरौँ। माइटोसिस कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ। किन भनेको होला त? माइटोसिस कोष विभाजनबाट बनेका दुईवटा सोमाटिक कोषहरूमा क्रोमोजोमको संख्या मातृकोषमा जत्तिकै हुन्छ, त्यसकारण माइटोसिस कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ। माइटोसिस कोष विभाजनमा एउटा मातृकोष छ, यसमा 2n chromosome हुन्छ, अर्थात् डिप्लोइड हुन्छन् भने यसबाट जन्मेका दुईवटा, यसबाट यो कोषबाट विभाजन भएका दुईवटा सन्तति कोषमा पनि क्रोमोजोमको संख्या 2n नै हुन्छ, अर्थात् मातृकोष जत्तिकै हुन्छ। त्यसैले माइटोसिस कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ। अब 6 नम्बरमा आयो मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन। किन मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन? यसको लागि हामी उत्तर लेखौँ। मैथुनिक प्रजनन हुने जीवहरूमा मियोसिस कोष विभाजन नभई ग्यामेट बन्न सक्दैन। ग्यामेट बिना प्रजनन पनि सम्भव हुँदैन। त्यसकारण प्रत्येक वंशको निरन्तरता र एकरूपताका लागि मैथुनिक प्रजनन हुने जीवहरूमा मियोसिस कोष विभाजन आवश्यक छ। 6 नम्बरमा मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ। परिवृत्ति भनेको के हो त? यो पनि बुझ्नु पर्यो हामीले। परिवृत्ति भनेको फरकपना हो। आमा बुवा र सन्ततिमा हुने फरकपनालाई परिवृत्ति भनिन्छ। मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ त किन ल्याउँदो रहेछ त्यो पनि हेरौँ।
मियोसिस कोष विभाजनको दौरानमा हुने रिकम्बिनेसन र स्वतन्त्र गुण प्रसारणको नियम अनुसार प्रत्येक ग्यामेटमा डीएनए को फरक फरक समूह रहेको हुन्छ। प्रत्येक ग्यामेटमा डीएनए को फरक फरक समूह रहेको हुन्छ, जसमा जाइगोट भन्दा वंशाणुहरूको छुट्टै संयोजन हुन्छ, त्यसले परिवृत्ति ल्याउँछ। वंशाणुको छुट्टै संयोजन हुँदो रहेछ, त्यसले परिवृत्ति ल्याउँछ। तसर्थ मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ भनेर हामी लेख्छौँ। अब तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेर प्रश्न दिएको छ 4 मा। वंशाणु केलाई भनिन्छ? यसको उत्तर छ क्रोमोजोममा पाइने वंशाणुगत गुण सार्ने। क्रोमोजोममा पाइने वंशाणुगत गुण सार्ने सबैभन्दा सानो एकाइलाई वंशाणु भनिन्छ। त्यस्तै गरेर ख नम्बरमा क्रोमोजोम केलाई भनिन्छ, जीवको शरीरमा यसको भूमिका स्पष्ट पार्नुहोस् भनेर प्रश्न राखिएको छ। यसको उत्तरमा पनि हामी लेखौँ, जीवकोषको न्युक्लियसमा पाइने रिबन जस्ता त्यान्द्राहरूलाई क्रोमोजोम भनिन्छ। जीवकोषको न्युक्लियसमा पाइने रिबन जस्ता त्यान्द्राहरूलाई क्रोमोजोम भनिन्छ। प्रत्येक क्रोमोजोम डीएनए र प्रोटिन मिलेर बनेको हुन्छ। यसले जीवको शरीरमा जन्तु तथा वनस्पतिको गुण निर्धारण गर्छ। आमा बुवामा भएका वंशाणुगत गुणहरूलाई सन्ततिमा सार्छ। यसरी क्रोमोजोमले जीवको शरीरमा मुख्य भूमिका खेलेको हुँदो रहेछ। त्यस्तै गरेर शारीरिक विकासमा माइटोसिस कोष विभाजनको महत्त्व व्याख्या गर्नुहोस्। शरीरको विकास हुनु छ भने माइटोसिस कोष विभाजनको महत्त्व छ। कसरी हुँदो रहेछ यसको महत्त्व हेरौँ। माइटोसिस कोष विभाजनबाट समान आनुवांशिकता भएका कोषको सङ्ख्या वृद्धि हुने हुँदा, भनेको एकै प्रकारका कोषको सङ्ख्यामा वृद्धि हुने हुँदा शारीरिक वृद्धि विकासमा मुख्य भूमिका खेल्छ। यसले शरीरका वृद्धि र खराब तन्तुहरूको मर्मतमा मुख्य भूमिका खेल्दछ। यसरी शारीरिक विकासमा माइटोसिस कोष विभाजनको महत्त्वपूर्ण देखिन्छ। त्यस्तै गरेर जीवहरूको प्रजननमा मियोसिस र माइटोसिस कोष विभाजनको भूमिका स्पष्ट पार्नुहोस् भनेको छ। अर्थात् जीवहरूको प्रजननमा मियोसिस र माइटोसिस कोष विभाजनको भूमिका हामी यसरी लेख्छौँ। मियोसिस कोष विभाजनबाट ह्याप्लोइड ग्यामेटहरू बन्छन्। केबाट? मियोसिस कोष विभाजनबाट। र गर्भाधानको समयमा दुई ह्याप्लोइड ग्यामेटहरू मिलन भई, जुन मियोसिसबाट विभाजन भएका ह्याप्लोइड ग्यामेटहरू थिए, गर्भाधानको समयमा दुई ह्याप्लोइड ग्यामेट मिलन भई आमा बाबुको सोमाटिक कोषमा भए जस्तै डिप्लोइड कोषहरूको निर्माण हुन्छ। जो ह्याप्लोइड कोषहरू एउटा पुरुषबाट आएको र एउटा महिलाबाट आएको छ, ती कोषहरू एक ठाउँमा मिलेर डिप्लोइड कोष बन्छन्, जुन आमा बुवाको डिप्लोइड कोष जस्तै हुन्छन्, जसलाई भ्रूण भनिन्छ। यसलाई के भनिँदो रहेछ? भ्रूण। यो बाल्य ग्यामेट र यो पोथी ग्यामेटको मिलनबाट भ्रूण बन्छ। उक्त भ्रूणको विकास र वृद्धिमा माइटोसिस कोष विभाजनले उही आकार, प्रकार र मातृकोषमा जत्तिकै सङ्ख्यामा क्रोमोजोम भएका दुईवटा कोषहरू बन्दै भ्रूणबाट पूर्ण शरीरको विकास हुन्छ, अर्थात् पूर्ण शरीरको शिशुको विकास हुन्छ। यसरी जीवहरूको प्रजननमा मियोसिस र माइटोसिस कोष विभाजनको मुख्य भूमिका रहेको हुन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, यदि जीवको प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने उक्त जीवमा कस्तो असर देखिएला, व्याख्या गर्नुहोस्। यदि जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने उक्त जीवमा कस्तो असर देखिएला, व्याख्या गर्नुहोस्। यदि जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने सन्तति कोषहरूमा क्रोमोजोमको सङ्ख्या स्थिर हुँदैन। प्रत्येकचोटिको मैथुनिक प्रजननमा क्रोमोजोमको सङ्ख्या डुप्लिकेसन हुन्छ, भनेको दोब्बर हुँदै जान्छ, जसले गर्दा सजीवहरूमा राम्रोसँग प्रजनन हुँदैन। यदि मातृकोषको मियोसिस कोष विभाजन भएन, अर्थात् माइटोसिस कोष विभाजन भयो भने एउटा कोषबाट दुईवटा कोष बन्छ र यो डिप्लोइड हुन्छ। यी दुईटा मातृकोषबाट आएका दुईवटा डिप्लोइड ग्यामेटहरू आपसमा मिसिए भने यहाँ 4n भनेको यो दोब्बरको चौबर भएर निस्कन्छ र यस बेलामा क्रोमोजोमको सङ्ख्या डुप्लिकेट भएको छ, जसले गर्दा सजीवहरूमा राम्रो प्रजनन हुँदैन। डिप्लोइड कोष हुनुपर्ने ठाउँमा यो सङ्ख्या 4n भएर आउँछ, त्यसैले सजीवहरूमा राम्रोसँग प्रजनन हुँदैन। अब त्यस्तै गरेर प्रश्न 6 मा जीवको आनुवांशिक गुणको प्रसारणमा वंशाणुको भूमिका स्पष्ट पार्नुहोस्। जीवको आनुवांशिक गुणको प्रसारणमा वंशाणुको भूमिका यस प्रकार लेखौँ। वंशाणुले जीवको मर्फोलोजी वा फिनोटाइपलाई नियन्त्रण गर्छ। जुन वंशाणु छ जीवको मोर्फोलोजी अर्थात् बाहिरपट्टिबाट देखिने गुण, जसलाई हामी फिनोटाइप पनि भन्छौँ, त्यसलाई नियन्त्रण गर्छ। कोष विभाजनको लागि वंशाणुको प्रतिकृति आवश्यक हुन्छ। वंशाणुहरूले एक पुस्ताबाट अर्को पुस्तामा पैतृक गुणहरू सार्ने काम गर्छन्। वंशाणुमध्ये केहीले शरीरका अङ्गहरूको वृद्धि र विकासलाई नियन्त्रण गर्दछन् भने केही वंशाणुहरूले अनुहारको आकार, छाला र कपालको रङ, आँखाको रङ, शरीरको उचाइ तथा अन्य गुणहरू नियन्त्रण गर्छन्। जीवित वस्तुहरूमा आउने भिन्नताहरू पनि वंशाणुको माध्यमद्वारा एक वंशबाट अर्को वंशमा सर्दै जान्छन् र आनुवांशिक गुणको प्रसारण गर्दै जान्छन्। जस्तै मानव कसैको बाजे कालो वर्णका थिए भने उनको छोरा गोरो वर्णको छ, तर तिनको नाति फेरि कालो वर्णको हुन सक्छ। त्यो नातिमा आएको कालो वर्ण त्यो बाजेमा भएको कालो वर्ण सर्दै सर्दै आएको हो। यसरी जीवको आनुवांशिक गुणको प्रसारणमा वंशाणुको मुख्य भूमिका हुन्छ भनेर हामी भन्न सक्दछौँ। मानिसहरूमा कसरी लिङ्ग निर्धारण हुन्छ चार्टसहित व्याख्या गर्नुहोस् भनिएको छ। मैले यहाँ एउटा चार्ट दिएको छु र यहाँ प्यारेन्ट्स लेखिएको छ। प्यारेन्ट्स भनेको आमा बुवा, यहाँ फादर लेखिएको छ र यहाँ मदर लेखिएको छ। बुवामा XY टाइपको सेक्स क्रोमोजोम हुन्छ र आमामा XX टाइपको सेक्स क्रोमोजोम हुन्छ। जब यो XY sex chromosome टुक्रिन्छ, दुईवटा ग्यामेट बन्छन्, एउटा एक्स ग्यामेट र अर्को वाइ ग्यामेट पुरुषबाट र महिलाबाट एक्स ग्यामेट र एक्स ग्यामेट। त्यसपछि जब यिनीहरूको मिलन हुन्छ, यो एक्स ग्यामेट यो महिलाको एक्स ग्यामेटसित मिल्यो भने एक्स एक्स हुन्छ। यहाँ एक्स एक्स हुनु भनेको छोरी जन्मिनु हो। त्यस्तै गरेर पुरुषको एक्स ग्यामेट र महिलाको एक्स ग्यामेट मिल्यो भने फेरि एक्स एक्स टाइपको सेक्स क्रोम बनेको छ। एक्स एक्स क्रोमोजोम भनेको छोरी हो। त्यस्तै गरेर पुरुषको वाइ ग्यामेट र महिलाको एक्स ग्यामेट मिल्यो भने एक्स वाइ बन्छ। एक्स वाइ भनेको पुरुष हो। त्यस्तै गरेर पुरुषको वाइ ग्यामेट र महिलाको एक्स ग्यामेट मिल्यो भने फेरि एक्स वाइ भनेको पुरुषको जन्म हुन्छ। अर्थात् यी चारवटामा दुईवटा छोरीको जन्म भएको छ भने दुईवटा छोराको जन्म भएको छ। अर्थात् छोरी हुने सम्भावना भनेको 50% र छोरा हुने सम्भावना भनेको पनि 50% हुन्छ। यसलाई मैले यहाँ विस्तृत रूपमा लेखेको छु। पुरुषमा 22 जोडा अटोसोम र बाँकी XY chromosome हुन्छ भने महिलामा 22 जोडा, जोडा भनेको 44वटा अटोसोम र एक जोडा XY sex chromosome हुन्छ। पुरुषमा ग्यामेट बन्ने प्रक्रियामा 50% एक्स क्रोमोजोम भएको ग्यामेट बन्छ भने 50% वाइ क्रोमोजोम भएको ग्यामेट बन्छ, जुन मैले यहाँ देखाएको छु एक्स क्रोमोजोम वाइ क्रोमोजोम। यी दुईटा मिलेर 100 बन्छ भने एक्स मात्र भनेको 50%, वाइ मात्र भनेको 50%। 50% एक्स क्रोमोजोम भएको, 50% वाइ क्रोमोजोम भएको। तर महिलामा एकै किसिमको एक्स क्रोमोजोम भएको पोथी ग्यामेट बन्छ। महिलामा हेर्नुहोस्, यो एक्स एक्स टोक्रिएर एक्स, यो पनि एक्स, बराबर मात्रामा चाहिँ पोथी ग्यामेट बन्छ। यदि एक्स क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भाधान भयो भने, एक्स र एक्स मिली गर्भाधान भयो भने छोरीको जन्म हुन्छ, छोरी बन्छ। त्यसै गरी यदि वाइ क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेटको मिलन भयो भने त्यो बेलामा छोराको जन्म हुन्छ। यसरी मानिसहरूमा लिङ्ग निर्धारण हुँदो रहेछ। अब अर्को प्रश्नमा एक महिला गर्भवती छिन्, उनले छोरी जन्माउन सक्ने सम्भावना प्रतिशतमा लेख्नुहोस्। उनले छोरी जन्माउन सक्ने सम्भाव्यता भनेको 50% हो। यसको लागि हामी लेखौँ उक्त गर्भवती महिलाले छोरी जन्माउन सक्ने सम्भावना 50% हुन्छ र छोरा जन्माउन सक्ने सम्भावना पनि 50% नै हुन्छ। यसको लागि बुवामा भएको एक्स why chromosome र आमामा भएको एक्स क्रोमोजोम टुक्रेर एक्स ग्यामेट र why gamete बन्छ। यिनीहरू आपसमा मिल्दाखेरि एक्स एक्स वा एक्स why वा एक्स एक्स वा एक्स why. X x भनेका छोरीहरू हो र एक्स why भनेको छोराहरू हो। यसको मतलब छोरी जन्मिने सम्भाव्यता पनि 50%, छोरा जन्मिने सम्भाव्यता पनि 50% हुन्छ। अब झ नम्बरमा छ एक जोडी दम्पतिमा 3 जना छोरा मात्र जन्मिए, यसको लागि के पुरुषको अण्डकोशबाट why chromosome भएका शुक्रकीट मात्र उत्पादन भएका होलान् त? स्पष्ट पार्नुहोस् भनिएको छ। यसको लागि यदि कुनै दम्पतिका 3 जना छोरा मात्र जन्मिए भने उक्त पुरुषको अण्डकोशबाट एक्स र वाइ दुवै प्रकारका क्रोमोजोमहरू भएका शुक्रकीट उत्पादन भए, तर गर्भाधान हुँदा प्रत्येकचोटि पुरुषको 22 प्लस why chromosome भएको शुक्रकीटसँग महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको डिम्बको मिलन भई गर्भाधान भएको हुनुपर्छ। यहाँ 22 प्लस एक्स भइदिएको भए पुरुषको 22 प्लस एक्स भएको भए महिलाको 22 प्लस एक्ससित मिल्दाखेरि छोरीको जन्म हुन्थ्यो, तर वाइ भएको हुनाले छोराको जन्म भएको। यसको लागि मैले यहाँ चार्ट पनि देखाएको छु। त्यस्तै गरेर क र ख कन्सेप्ट म्याप पुरा गरी यी दुई प्रक्रियाहरू बीच भिन्नता लेख्नुहोस् भनिएको छ। यहाँ कन्सेप्ट म्यापमा प्रजनन कोष दिएको छ, डट डट कोष विभाजन भएपछि ग्यामेट बन्छ भनेको छ। प्रजनन कोषमा मियोसिस कोष विभाजन भएपछि ग्यामेट बन्छ। मियोसिस यसको उत्तरमा लेखेका छौँ हामीले यहाँ, मियोसिस कोष विभाजन भएपछि ग्यामेट बन्छ। र ख नम्बरको कन्सेप्ट म्यापमा शारीरिक कोष, प्रजनन कोषमा मियोसिस कोष विभाजन हुन्छ भने शारीरिक कोषमा माइटोसिस कोष विभाजन हुन्छ र यहाँ डिप्लोइड कोषहरू बन्दछन्। यसको लागि पनि हामीले शारीरिक कोष, माइटोसिस कोष विभाजन र डिप्लोइड कोषहरू लेखेका छौँ। अब यी दुईटामा भिन्नता लेखौँ। माइटोसिस कोष विभाजन र मियोसिस कोष विभाजन बीच हुने फरकहरू निम्नलिखित छन्, जुन हामीले कन्सेप्ट म्यापबाट लिइएको हो। माइटोसिस कोष विभाजन, यो विभाजन सोमाटिक कोषमा मात्र हुन्छ। सोमाटिक कोष भनेको शरीरका अङ्गहरू बन्ने कोषमा भने मियोसिस कोष विभाजन प्रजनन कोषमा मात्र हुन्छ। प्रजनन कोष भन्नाले शुक्राणु र अण्डमा मात्र हुन्छ। त्यस्तै गरेर माइटोसिस कोष विभाजनमा एउटा डिप्लोइड माउ कोष 2n बाट दुईवटा डिप्लोइड सन्तति कोषहरू बन्छ। डिप्लोइड भनेको 2n माउ कोषबाट सन्तति कोषमा पनि 2n नै हुन्छ क्रोमोजोमको सङ्ख्या भने मियोसिस कोष विभाजनमा एउटा डिप्लोइड माउ कोषबाट चारवटा ह्याप्लोइड सन्तति कोषहरू बन्छन्। यति रह्यो यसको फरक। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।